सबैजनामा नमस्कार। 2082 सालको दोस्रो हप्ता चल्दैछ आज र दोस्रो हप्ताको वैशाख 11 गते तपाईले सम्झिनु पर्यो। लोकतन्त्र दिवस छ 11 गते र स्मार्ट जीकेले त्यही अवसरमा 11 गते छुटका साथ नयाँ कक्षा सुरु गर्दैछ, जसको लागि तपाईले फोन गर्नुपर्ने हुन्छ स्मार्ट जीकेमा। म कक्षाको एकछिनमा कुरा गर्छु, त्योभन्दा पहिला के भनौँ भने यो भिडियोमा म तपाईहरुलाई 2081 सालमा भएका विज्ञापनहरू, बैंकिङ तथा वित्तीय संस्था र अब आउने विज्ञापन बैंक तथा वित्तीय संस्थाको कुरा गर्नेछु। तसर्थ तपाई यो पुरै भिडियो हेर्नुहोला। सर्वप्रथम म त्यसमा अगाडि जानुभन्दा पहिला स्मार्ट जीकेले वैशाख 11 गतेदेखि कक्षाहरू सुरु गर्दैछन्। ती कक्षाहरूमा तपाई जोइन गर्न चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा ओके लेख्नुहोस् वा तपाईले डाइरेक्ट दिएका नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ। तपाईलाई लागिरहेको छ के के को कक्षा सुरु हुँदैछ भने सबै ब्याङ्कका कक्षा सुरु हुँदैछन्। साथै तपाईलाई यो कम्बो कक्षाहरू पनि, जस्तै तपाई विज्ञापन भएका कृषि विकास बैंक, नेपाल बैंक लिमिटेडका कक्षा गर्न चाहनुहुन्छ भने छैठौँ तह र चौथो तह दुवैको कम्बो कक्षा अलग अलग भइरहेका छन्। त्यस्तै नेपाल बैंक लिमिटेडका सहायक प्रबन्धक, कृषि विकास बैंक लिमिटेडका सहायक प्रबन्धकका कक्षा, त्यसरी नै तपाई अन्य कक्षाहरू पनि सबै सञ्चालनमा रहेका छन्, हुन लागेका छन् नयाँ 11 गतेदेखि। राष्ट्रिय वाणिज्य बैंक, त्यस्तै नेपाल राष्ट्र बैंकको दुईटै तहलाई सहायक द्वितीय र सहायक निर्देशकको कक्षा भइरहेको छ। बैंकिङतर्फ यदि तपाई कम्बो कक्षा लिन चाहनुहुन्छ भने कम्बो कक्षा पनि स्मार्ट जीकेमा रनिङ छन्। म कुरो गर्छु 2081 सालको चैत्र महिनाको 8 गते कर्मचारी सञ्चय कोषले विज्ञापन गर्यो सर्वप्रथम, जसको अब फारम भर्ने समय बाँकी छैन। तपाई यदि कर्मचारी सञ्चय कोष पनि पढिराख्नु भएको छ भने स्मार्ट जीकेमा नयाँ कक्षा वैशाख 11 गतेदेखि सुरु भइरहेको छ। 15 गते नेपाल बैंक लिमिटेडले विज्ञापन गर्यो, जसको फारम सिंगल दस्तुरमा फारम भर्ने मिति 4 गते सम्पन्न भयो। अब 11 गतेसम्म तपाई डबल दस्तुरमा फारम भर्न सक्नुहुन्छ। त्यस्तै कृषि विकास बैंकले 22 गते विज्ञापन गरेको थियो, जसको फारम भर्ने मिति सिंगल दस्तुरमा 11 गतेसम्म र डबल दस्तुरमा 18 गतेसम्म छ। सो समय छ, फारम भर्न सक्नुहुन्छ तपाईँ। तेस्रो कुरा म गर्छु, यी सबै फारम भर्नुभयो त कतिवटा ब्याङ्कको खुल्यो? टोटल वर्षमा 4वटा सरकारी ब्याङ्कको खुल्ने गरेको छ। नेपाल राष्ट्र बैंक जुन चाहिँ 2081-82 को लागि भदौ साउन 32 गते खुलिसक्यो, परीक्षा पनि सम्पन्न भइसक्यो। अब नेपाल बैंक लिमिटेडको खुल्यो, कृषि विकास बैंक खुल्यो र राष्ट्रिय वाणिज्य बैंक खुल्न बाँकी छ। 2081-82मा विज्ञापन आउन पनि सक्छ, नआउन पनि सक्छ। 2083मा, 82-83मा आउन पनि सक्छ, नआउन पनि सक्छ। तर तपाईको सोचमा राष्ट्रिय वाणिज्य बैंक छ भने तपाई पढ्न सुरु गर्नु पर्यो। विज्ञापन भइसकेपछि पढ्छु भने प्रेसर बढ्छ, तपाई गर्नलाई गाह्रो हुन्छ। र चारवटै प्रिपरेसन गर्दै हुनुहुन्छ भने एकदम वेल गुड हो, तपाई राम्रो गर्दै हुनुहुन्छ, किनभने यही चान्स हो। अहिले तपाई लोवर लेभललाई हेर्नुहुन्छ भने फारम भर्नेको जनसङ्ख्या बढेको छ, कम्पिटिसन हाई भएको छ। जलेश्वरको खरिदारबाट मात्रै 18,000 प्लस र काठमाडौँबाट 12,000 प्लसले फारम भर्नु भएको छ। यी सबैलाई मध्यनजर गर्दै तपाईँहरूको पनि कम्पिटिसन बढिरहेको छ। सो तयारीमा जुट्नुहोस् र यो तयारीमा हेल्प गर्नका लागि हामी स्मार्ट जीके तपाईँलाई न्यूनतम शुल्कमा अधिकतम सर्भिस दिएर यहाँ बसेका छौँ। Daily live class, recorded video, MCQ exam, live copy check, mock इक्जामको copy तपाईँले यसरी बसेर सरले लाइभमा कपी चेक गरिदिनुहुन्छ। सो आफ्नो बोर्डमा मिसन 2082, मिसन ब्याङ्कर 2082 लेख्नुहोस् र आफ्नो ब्याङ्किङ क्यारियरलाई अपग्रेड गर्नका लागि तयारीमा जुटिहाल्नुहोस्। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।